म एउटा सिङ्गो नेपाली समाजको गायिका हुँ। पोहोर परार म माइत जान पाइनँ, यसपालि त जान्छु भनेर जिद्दी गरेर श्रीमानलाई फकाएको, माया गरेको। बरीलाई जायो साथी छट्के नजर किन हो माइमाथि। तिज विशेष यसरी नै मनाइन्थ्यो, व्रत बसेर नाचगान गरेर मन्दिरमा दर्शन गर्न गएर यसरी मनाइन्थ्यो। मलाई त थाहा भयो बिहे भएको रहेछ, आजकल त फेसबुकमा सबैले झुठो बोल्ने चलन रहेछ। हैन, राम्रो श्रीमान पाइयोस् भनेर बस्नुहुन्छ, राम्रो श्रीमान त्यसै पनि आइहाल्नुहुन्छ। त्यो कारणले व्रत बसेर मात्र होइन, मनदेखि असल कार्य र असल तिर लाग्नुहोस्। भन के के गर्नु पर्छ तिम्रो साथ पाउन लागि। नेपाली गीत सङ्गीतमै छु, आफ्नो सास रहन्जेलसम्म यही सङ्गीत फिल्डमै हुनेछु। म तपाईँको यो आधुनिक गीतको फ्यान हो भन्नुहुन्छ कसैले, म तपाईँको फेसबुक भन्ने गीतको फ्यान हो भन्नुहुन्छ। मुटु चुडिन्छ भन्ने थाहै भएन, जीवन रुनेछ भन्ने यादै रहेन।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।
मेरो खबर टिभीमा स्वागत छ। मेरो खबर टिभीको साथमा म छु पुनराम सुनारी। सदा जस्तै तपाईहरूलाई फरक भिडियो लिएर म आइसकेको छु। नेपाली गीत सङ्गीत जगतमा करिब 200 भन्दा बढी गीतहरू बजारमा ल्याएर सबै दर्शकहरूको माया बटुल्न सफल भएकी तपाईँ हाम्रै प्रिय गायिका तथा सुमधुर स्वरकी धनी हाम्रो साथमा रिता केशी हुनुहुन्छ। म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर धन्यवाद। अनि मेरो खबर टिभी हेरेर बस्नुहुने हैन सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार।
आज चाहिँ एकदम सजिएर आउनु भएको छ, तिज स्पेसलको कार्यक्रम पनि आउनु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई आज?
हजुर अब तिज नजिकिरहेको छ हैन, हामी दिन प्रतिदिन तिज कार्यक्रममा व्यस्त नै छौँ। आज पनि एउटा हाम्रो रमाइलो एचडीको तिज प्रोग्राममा आएको छु पुरानो बानेश्वरमा। तिज लागिरहेछ, तिजकै बेला छ हैन।
तपाईँलाई खास चाहिँ तिज कहिलेदेखि लाग्छ? अब कुन महिनादेखि चाहिँ तिज लाग्ने गर्छ तपाईँलाई, गर्नु के अरे मनाउने गर्नुहुन्छ तपाईँले खास?
त्यस्तो पहिलेदेखि भन्ने त हुन्न, जब भदौ महिना आइसकेपछि अलिकति तिज आएको आभास हुन्छ हैन। अनि त्योभन्दा अगाडि गीत रेकर्डिङहरू सुटिङ गर्दा पनि तिजको आभास हल्का भइरहेको हुन्छ। तर विशेष गरी तिजको दर खाने या कार्यक्रम भनेको तिजको आसपास 2-4 दिन अगाडिबाट हैन कार्यक्रममा व्यस्त हुने गर्छौँ। कहिले चाहिँ विदेश जाने क्रममा हामी अलिक अगाडि नै बाहिर जान्छौँ। यो साल चाहिँ म चाहिँ अलिकति पछाडि भनौँ तिजको नजिकै नै गर्दा मात्र बाहिर जान थालेको भएर यसपालि नेपालको कार्यक्रमहरू धेरैमा एटेन्ड हुन पाएँ म चाहिँ।
हजुर, विगतका वर्षहरूदेखि नै तपाईँले तिजका गीतहरू पनि रेकर्ड गर्दै आउनु भएको छ। यो वर्ष चाहिँ तपाईँले दर्शकहरूलाई कति गीत चाहिँ दिनुभयो यो तिजका लागि?
मैले धेरै वर्ष अघिदेखि गाउन थालेको हो होइन। ओइ सुन्तली भन्ने, ओइ जमुना भन्ने गीत पनि फेमस थियो हाम्रो होइन, लगभग 8-10 वर्ष अगाडिको। त्यस पछाडि कोमल दिदीसँग पनि मैले गाएँ गुन्ने चोली कता फाली छौ भन्ने। त्यस पछाडि आएर बम बम भोले भन्ने गीत पनि मेरो आफ्नै थियो, सन्दीप नेउपाने र मैले गाएको। त्यस पछाडि नाच्नमा एक नम्बर, अनि अहिले आएर चाहिँ हाम्रो छट्के नजर 2076 सालको तिज विशेष सङ्ग्रह हाम्रो तर्फबाट यसुदा थापा यसुको शब्दमा, राजन कार्कीको सङ्गीत र मेरो स्वर रहेको यो अलिकति टिपिकल खालको गीत छ छट्के नजर। यहाँहरूले युट्युबमा नि हेर्न सक्नुहुन्छ। यो सालको मेरो तिजको कोसेली यही नै हो, छट्के नजर।
विशेष गरी चाहिँ तपाईँले तिज कसरी मनाउनुहुन्छ, के गरेर चाहिँ मनाउनुहुन्छ? गीत गाएर, कुनै प्रोग्राममा गएर, अथवा तपाईँले केही चिज गर्नुहुन्छ, के गर्नुहुन्छ खास तपाईँले तिज आउँदा चाहिँ खास विशेष स्पेसल तिजलाई सम्झेर?
तिज भनेको हामी हिन्दू नारीहरूको महान चाड भनिन्छ हरितालिका तिज। त्यसै क्रममा म पनि लगभग 6 वर्ष भयो नेपालमा तिज मान्न पाएको छैन, जहिले पनि बाहिर कार्यक्रमकै क्रममा, तैपनि खुसी हुन्छु म। बाहिर भए पनि हामी नेपाली दिदीबहिनीहरूसँगै हुन्छौँ, दाजुभाइहरूसँगै हुन्छौँ, नेपालमा भए पनि नेपालीसँगै हुन्छौँ। त्यो कारणले गर्दा मलाई खुसी लाग्छ। 6-7 वर्ष भइसक्यो नेपालमा मनाउन पाएको छैन। यसपालि पनि मेरो कार्यक्रम तिजको अघिल्लो दिन अर्थात् हाम्रो 16 गते 15 गते भदौ 15 गते ब्याङ्ककमा मेरो तिज कार्यक्रम छ।
त्यही कारणले गर्दा तिज उतै नै हुने भयो होइन। तिजको 2-4 दिन पछाडि नेपाल ब्याक हुन्छु भनेपछि तिज यो साल पनि बाहिरै हुन्छ। तर यो साल चाहिँ अलिकति खुसी के लाग्छ भने नेपालका धेरै कार्यक्रमहरू एटेन्ड गर्न पाइएको छ।
हजुर, दर्शकहरूलाई यो कुरा भन्दा पनि अझै गीत सुन्न मन लागिरह होला, कुरालाई अझै हामी जोड्दै गरौँला पछि। पहिला सुरुमा चाहिँ हामीले तपाईँको गीत सुनौँ, विशेष स्पेसललाई डेडिकेसन गरेर चाहिँ तपाईँले एउटा गीत।
हजुर, मेरो यो सालकै नयाँ गीत सुनाउँछु म, छड्के नजर। धेरै रिता केसीको तिज गीतहरू भनेपछि धेरै सुन्न पाउनुहुन्छ, त्यो मध्ये पनि 2076 सालको तिज गीत नै सुनाउन चाहन्छु यहाँहरू सबैलाई। र नाच्नु होला तिजको गीत सुनेर युट्युबमा सर्च गरेर हेरेर तिजको दिनसम्म मजाले नाच्नु होला भन्न चाहन्छु।
एकदमै तपाईँको गीतहरू पहिलादेखि नै नाचेर आउनु भएको छ दर्शकवृन्दहरू, अझै त्यो तपाईँकै मुखबाट अझै चाहिँ सुनाउनु होला।
हजुर, हस्। छट्के नजर नलाउन स्वामी राजा पियारा, छट्के नजर नलाउन स्वामी राजा पियारा, माइत नजाऊ भन्ने त कुरै नगर, माइत नजाऊ भन्ने त कुरै नगर, बरिलै ती जायो साथी, छट्के नजर किन हो माई माथि, बरिलै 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 ती जायो साथी, छट्के नजर किन हो माई माथि। यस्तो टाइपको छ।
हजुर, एकदमै गीतमा चाहिँ मैले के पाएँ भन्दाखेरि एउटा एकातिर चाहिँ तपाईँले माइत नजाऊ भन्नुहुन्छ गीतमा, अर्कोतिर फेरि के भन्नुहुन्छ भन्दाखेरि अब छड्के नजर लाग्यो माईमाथि भन्ने हुन्छ।
हजुर हजुर।
एकातिर चाहिँ म्यारिज जस्तो कुरा गर्नुहुन्छ, अर्कोतिर चाहिँ अनम्यारिडको जस्तो कुरा गर्नुहुन्छ। खास यो गीतको प्याटल चाहिँ कस्तो?
यो गीत चाहिँ विशेष गरी म्यारिड महिलाले आफ्नो हस्बेन्डलाई, श्रीमानलाई पोहोर पनि गइन माइत, परार पनि गइन म, यसपालि त चुप लागेर बस्ने छैन म भनेर, पोहोर परार म माइत जान पाइनँ, यसपालि त जान्छु भनेर जिद्दी गरेर श्रीमानलाई फकाएको, माया गरेको गीत हो। यो चाहिँ विवाहित महिलाकै गीत हो। छट्के नजर किन हो मैमाथि भने श्रीमानले किन मलाई छट्के नजर लाउनुहुन्छ, म त जाने हो यसपालि माइत, पोहोर परार गएन भनेर यसरी भाव, यस्तो भाव हो कि
ए हजुर, ए गीतको चाहिँ एउटा चाहिँ जस्तै भाव चाहिँ श्रीमतीले जान्छु भन्दाखेरि श्रीमान चाहिँ रिसाएको जस्तोमा।
श्रीमानले नजाऊ भनेर भन्नुहुन्छ, तर श्रीमतीले चाहिँ होइन म जान्छु, पोहोर परार गएन म, यसपालि त जानुपर्छ, चुप लागेर बस्दिनँ म, जान्छु आमालाई भेट्न, दिदीबहिनीलाई भेट्न भनेर यस्तो
ए हजुर हजुर। तपाईँले घरमा बस्दाखेरि चाहिँ घरकोसँग सेलिब्रेसन गर्न नपाएको चाहिँ लगभग 5-6 वर्ष भयो भन्नुहुन्छ।
भइसक्यो तिज।
त्योभन्दा अगाडि चाहिँ घरमा बस्दाखेरि कसरी मनाउनुहुन्थ्यो? त्योभन्दा अगाडि घरसँग सेलिब्रेसन कसरी गर्नुहुन्थ्यो तिज चाहिँ?
हामी सानो हुँदाको याद आउँछ मलाई, दाङ जिल्लामा जन्मेको म होइन, अनि आमाहरू तिज व्रत बस्ने, खोलामा गएर होइन नुहाउने, यो अनि साँझ पूजा गर्ने सन्जे बेलामा यस्तो चलनहरू देख्थेँ। काठमाडौँ आइसकेपछि पनि म लगभग धेरै वर्ष जति मैले तिजको दिदीबहिनीहरूसँग पशुपति गएर दर्शन गर्ने, म पनि व्रत बस्थेँ होइन, बस्छु पनि अहिले पनि, तर विवाह पूर्व पनि बस्थेँ होइन, विवाहपछि पनि बस्छु म। तिज विशेष यसरी नै मनाइन्थ्यो, व्रत बसेर नाचगान गरेर मन्दिरमा दर्शन गर्न गएर यसरी मनाइन्थ्यो। होस् या राम्रो होस्, सुस्वास्थ्य होस् भनेर एउटा मान्ने चलन छ नि, त्यो पनि होला। हामीले हाम्रो पुरानो चिजहरू हामीले बिर्सिनु पनि हुन्न, हाम्रो कल्चर हो। अनि त्यसको अलावा स्वास्थ्यका लागि पनि हेर्नुहोस्, स्वास्थ्यका लागि पनि एक दिन फास्टिङ बस्नु भनेको एकदमै राम्रो कुरा हो। तर जो रोगी हुनुहुन्छ, जसले सक्नुहुन्छ, उहाँहरू बिल्कुल नबस्नु होला, मेरो रिक्वेस्ट छ। आफ्नो स्वास्थ्यभन्दा ठुलो केही होइन, स्वास्थ्य नै धन हो। त्यो कारणले आफूले सक्छ भने बस्नुहोस्, एक दिन फास्टिङ बस्दैमा केही पनि फरक पर्दैन। तर सक्नुहुन्न, हेल्थले दिँदैन भनेपछि आफ्नो हेल्थै मारेर बस्नु पनि हुँदैन। चाहिँ यो
हजुर, म्यारिडहरूले चाहिँ श्रीमानहरूको आयु बढोस् अनि आफ्नो स्वास्थ्यका लागि पनि भन्नुभयो, तर अनम्यारिडले चाहिँ कसैको हाम्रो संस्कारमा के छ भन्दाखेरि राम्रो श्रीमान पाओस् भनेर पनि बस्या हुन्छ भन्ने चलन छ, यो चाहिँ कतिको सत्य होला?
मैले पनि यही सुन्छु होइन, राम्रो श्रीमान पाइयोस् भनेर बस्नुहुन्छ। अब बस्दैमा राम्रो श्रीमान पाउने पनि होइन, मलाई चाहिँ यस्तो लाग्छ आफूले सत्कर्म गरौँ, राम्रा कार्यहरू गरौँ, व्रत बसेर मात्रै होइन सत्य हुन्छ या श्रीमान राम्रो पाइन्छ भन्ने होइन। मेरो भनाइ चाहिँ के भने आफूले राम्रा कामहरू सत्कार्य गर्नुहोस्, सब समाजमा होइन पोजिटिभ कामहरू गर्नुहोस्। अभियसली राम्रो गरेको मान्छेलाई होइन राम्रो नाम छवि आइहाल्छ, आउने बित्तिकै राम्रो मान्छे त्यसै पनि परिहाल्नुहुन्छ होइन। त्यो कारणले गर्दा सर्वप्रथम आफैबाट सुरु गर्नुहोस् कि राम्रो काम, असल बाटो हिँड्नुहोस्, असल कार्य, समाजमा केही राम्रा पोजिटिभ सन्देशहरू दिनुहोस्, ताकि फरक छ है यो मान्छे होइन, राम्रो छ भन्ने बित्तिकै राम्रो मान्छेले नै हेर्नुहुन्छ, राम्रो श्रीमान त्यसै पनि आइहाल्नुहुन्छ। त्यो कारणले व्रत बसेर मात्र होइन, मनदेखि असल कार्य र असल लाग्नुहोस् भन्न चाहन्छु म चाहिँ।
जे होस् त्यो व्रत बसेर भए पनि, व्रत बसे पनि हल्का चाहिँ राम्रो चाहिँ होला भन्ने आशले बसे हुन्छ।
यो त आस्था हो, आस्था हो, हामी आस्थादेखि बाहिर जानै सक्दैनौँ होइन। हाम्रो यो पुरानो पहिलेदेखि चलिआएको आस्था हो। विवाहित महिलाले श्रीमानको लागि र अविवाहित महिलाले आफ्नो हुनेवाला श्रीमानको लागि बस्ने भन्ने चलन छ होइन, बस्नुहुन्छ पनि, यो आस्था हो।
म यसमा चाहिँ तपाईँलाई एउटा कुरा जोड्न चाहेँ, तपाईँले त्योभन्दा विवाहभन्दा अगाडि बस्नुहुन्थ्यो बस्थेँ भन्नुभएको थियो, तपाईँले आफै चाहेको कुरा पाउनुभयो अथवा पाउनु भएन त्यो त तपाईँ आफ्नै ठाउँमा होला। एउटा कुरा जोड्न चाहेँ कि तपाईँले म्यारिड र अनम्यारिडभन्दा अगाडि, म्यारिडभन्दा अगाडि बस्नु भएको थियो नि त, त्यो र म्यारिड पछि बसेको व्रतमा के फरक पाउनु भएको छ?
एकदम बिल्कुल फरक हुन्छ। अब पहिला कस्तो हुन्छ भनेपछि विवाह पूर्वको व्रत होइन, अलिकति अब राम्रो परोस् है, कस्तो पर्छ के हुन्छ भन्ने हुन्छ नि, मान्छे कौतूहलका बिचमा व्रत बसेको हुन्छ। तर विवाह पछिको भनेको हाम्रो अझै जिम्मेवारी थपिएको हुन्छ, हाम्रो सिन्त पोतेहरू थपिएको हुन्छ, हामीले लाउनु पर्छ, त्यो दिन नहो है भन्ने पनि हुन्छ होइन। अनि त्यस पछाडि श्रीमानको हाम्रो फिक्स श्रीमान भइसक्नु भयो, श्रीमानको लागि स्वास्थ्य दीर्घायु राम्रो गर्न सकौँ, उहाँलाई सताएर होइन, होइन हेल्प गरेर अथवा पोजिटिभ खुसी बनाएर होइन, सम्बन्धमा अझ राम्रो निखारता ल्याउँ भन्ने हिसाबले बसिन्छ। म सोही प्रकारले बस्ने गर्छु। सबभन्दा ठुलो कुरा त त्यही नै हो, सुस्वास्थ्य हुनु पर्यो, दीर्घायु हुनु पर्यो, अनि दुईजनाको बिचमा विश्वास कायम हुनु पर्यो। व्रत बसेर मात्रै भन्ने पनि होइन, तर व्रत एउटा आस्था हो, बस्छौँ हामी, बस्नु पनि पर्छ सकेसम्म।
हजुर, रिता केशी भनेपछि दर्शकहरूले के बुझ्छन् भन्दाखेरि रिता केसीले जस्तो पनि गीत गाउन सक्ने, नेपाली जगतमा 200 भन्दा बढी गीतहरू बजारमा ल्याएर दर्शकबाट परिचित हुन सफल गायिका भनेर चिनिन्छन्। तपाईँ चाहिँ कस्तो गायिका भनेर चिनाउन चाहनुहुन्छ तपाईँले चाहिँ?
धेरै धन्यवाद होइन, मलाई यो क्वेसन धेरै ठाउँ सोध्नुहुन्छ। म ओन्ली गायिका, सिङ्गर भइसकेपछि म यो गाउँछु, त्यो गाउँदिनँ, यस्तो गाउँदिनँ, यहाँ समाजमा जान्न, यो पार्टीको गाउँदिनँ, यो धर्मको गाउँदिनँ, त्यस्तो चाहिँ म बिलिभ गर्दिनँ। म एउटा सिङ्गो नेपाली समाजको गायिका हुँ, जहाँ म लोक भाकामा पनि गाउन चाहन्छु, गाउन जान्छु, म विकट जिल्लामा पनि गाउन जान्छु, सहर बजारमा पनि गाउँछु। यसको मतलब के भने मैले लोकगीत पनि गाउँछु, आधुनिक गाउँछु, फिल्मी गाउँछु, चलचित्र गाउँछु, तिज गाउँछु, भोजपुरी गीतहरू गाउँछु होइन। त्यो कारणले गर्दा मलाई हरेक कल्चर, हरेक ल्याङ्ग्वेज, हरेक विविध भाषाभाषीमा भिज्न मनपर्छ। र म रिता केसीलाई चिन्दाखेरि ओन्ली सिङ्गर, म चाहिँ एउटा सिङ्गरको रूपमा मात्रै चिनिन्छ। लोकगीत गायिका, आधुनिक गायिका, चलचित्र गायिका भन्दा पनि सबै किसिमको गीत गाउने एउटा गायिका भनेर मलाई चिनिदिनु होला, म एकदम खुसी हुन्छु।
एकदमै तपाईँलाई चाहिँ जुन गीत पनि गाउन सक्ने गायिका भनेर दर्शकहरूले पनि चिन्नुहुन्छ, तर तपाईँ आफैबाट चाहिँ के चिनाउनु भन्दाखेरि तपाईँ आफै गायिका मात्रै भनेर चिनाउन चाहनु भन्नुभएको छ। अवश्य पनि दर्शकहरूलाई सबै गीत सुनाउनुपर्छ, नत्र भने रिसाउनुहुन्छ मसँग है। आज अब चाहिँ तपाईँलाई अब एकदम चर्चित एउटा आधुनिक पनि बजारमा आएको थियो, भन्न तिम्रो लागि के के गर्नुपर्छ तिम्रो लागि हो, त्यो गीत चाहिँ सुनाउनु पर्यो दर्शक।
भन के के गर्नु हुन्छ, एकदम मन पराउनु भएको गीत होइन। के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, हो भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, मन छ तिमीसँगै चोखो माया लाउनलाई, चोखो माया लाउनलाई। धन्यवाद।
एकदमै सुमधुर स्वरमा एकदम मिठो पनि मन पराउनुहुन्छ, एकदम अहिले पनि एकदमै सुन्ने गर्नुहुन्छ दर्शकहरूले। कस्तो लाग्छ तपाईँलाई यसरी सबै गीत माया गर्दाखेरि दर्शकले माया गर्दाखेरि के भन्नुहुन्छ, दर्शकलाई कसरी व्यक्त गर्नुहुन्छ तपाईँको आफ्नो खुसी चाहिँ?
मात्र भन्दिनँ म, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोस् होइन, दर्शकलाई त्यही नै भन्छु म।
एकदमै तपाईँले फिल्मी गीतहरू पनि थुप्रै गाइसक्नु भएको छ, त्योमध्ये चाहिँ दर्शकहरूलाई सुनाउनु पर्दाखेरि तपाईँले कुन चाहिँ सुनाउनुहुन्छ त्यो फिल्मी गीतहरूमा?
फिल्मका थुप्रै गीत छ, मैले फिल्मबाटै यात्रा गरेको हुँ होइन।
एकदम हजुर।
त्यो कारणले गर्दा जाउँला कान्छा जलजला यो गीत पनि पश्चिमतिर एकदम फेमस भएको छ, चलचित्र रोल्पा रोगको। अनि हाउफनी मुभीको टाइटल सङ पनि होइन धेरै भएको छ, म त्यही सुनाउन चाहन्छु अलिकति। एक थुङ्गा तारा टिप्न भन्छौ आकाश पुग्नु पर्दैन, एक दाना मोती झिक्न सागरमै डुब्नु पर्दैन, भन्छौ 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 काठमाडौँ नै काफी छ नि, how पनि how पनि how पनि, यस्तो टाइपको गीत छ।
हजुर, एकदमै मिठो गाउनुहुन्छ, जुन गीत पनि तपाईँले एकदमै राम्रोसँग गाउन सक्ने गायिका दर्शकहरूले पनि चिन्नु भएको छ। तैपनि तपाईँलाई यो अवसर चाहिँ कसरी मिल्छ? अब मान्छेको हुन्छ नि लोकदोहोरी गायक गायिका भनेर चिन्ने आइडेन्टिटी हुन्छ, इमेज हुन्छ, तर तपाईँलाई चाहिँ आफ्नो भर्सालिटी म यसरी व्यक्त गर्न सक्छु, यो थ्रोबाट जाँदाखेरि मैले यो यसरी गाउन सक्छु भनेर तपाईँले कुन थ्रोबाट चाहिँ जानुहुन्छ खास यसरी गीत पनि गाउन सक्ने बन्नुभएको छ अहिले चाहिँ कसरी थ्रो पाउनुभयो?
हजुर, त्यो यस्तो हो, कस्तो भनेपछि रिताको भोइस चाहिँ नेचुरल गीतमा सुट हुन्छ भनेर सङ्गीतकारहरूले गड गिफ्ट मैले आएर बनाएको होइन, सबको आफ्नो आफ्नो भोइस नेचुरल हुन्छ, कुनमा सुट भन्ने हुन्छ होइन। तर मेरो चाहिँ भगवान्ले नै मैले बनाउने भन्दा पनि मैले हुन त विशेष गरी चलचित्र सुगम सङ्गीतमा गाउने मान्छे हुँ, तर पछि आएर लोकगीतहरू पनि गाउन थालेँ। लोकगीत पनि यस्तो भनेपछि टिपिकल नभए पनि मोडर्न टाइपको अहिले जुन हाम्रो समाजमा चलिरहेको छन् त्यो गीतहरूले लाई मैले गाउन सक्छु होइन। भनेपछि मलाई कसैले विश्वास गरेर बोलाउनुहुन्छ गाउन भनेपछि मैले नकार्न मिल्दैन होइन, मलाई एउटा विश्वास गरेरै बोलाउनु भएको गाउन। त्यो कारणले गर्दा फेसबुकमा भन्ने गीत एकदम फेमस भएको गीत, मोडर्न गीत होइन, त्यो गीत पनि धेरै भ्युवर्सले पाएको छ होइन। त्यस्तै मोडर्न गीतहरू गाउँदै जाँदाखेरि, गाउँदै जाँदा, लोक गाउँदै जाँदाखेरि उसको आवाज यस्तोमा पनि सुट हुँदो रहेछ भनेर मलाई बोलाउने गर्नुहुन्छ अनि म त्यसरी गाउन जान्छु।
हजुर, यसरी गीत तपाईँले गुनगुनाउँदै निकाल्दै यसरी दर्शकहरूले माया गर्दै जाँदाखेरि कुनै बेला तपाईँलाई फ्यानहरूले हुन्छ नि म तपाईँसँग भेट्न चाहन्छु भनेर दर्शकहरू आउने गर्नुहुन्छ कि नै तपाईँलाई?
एकदमै मेरो कतिपय त मेरो कार्यक्रम थाहा पाएर होइन भुइँ आएर बस्नु भएको हुन्छ होइन, कतिपय यस्तो फ्यान हुनुहुन्छ विदेशतिर त्यस्तै होइन, अनि एकदम खुसी लाग्छ। म तपाईँको यो आधुनिक गीतको फ्यान हो भन्नुहुन्छ कसैले, म तपाईँको फेसबुक भन्ने गीतको फ्यान हो भन्नुहुन्छ, कतिले तिज गीतमा आफै नाच्नुहुन्छ, आफै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर मलाई होइन खुसी पार्नुहुन्छ। यो फेसबुक एकदम चलिरहेको थियो त्यो बेलामा झुट बोल्ने चलन हुन्छ नि, त्यो चाहिँ विशेष गरी गल्फतिर बस्ने दाजुभाइहरूले एकदम मन पराएको पाइन्छ। हाय तिम्रो कुरा कसरी पत्याउने, झुठो बोलेर फेसबुकमा सताउने, बिहे भएको रहेछ मलाई त थाहा भयो, बिहे भएको रहेछ आजकल त फेसबुकमा सबैले झुठो बोल्ने चलन रहेछ, यस्तो टाइप।
हजुर, एकदमै मिठो। त्यो बेला तपाईँले कसरी चाहिँ यो सम्झिनु भयो यो गीत चाहिँ गाउनुपर्छ यस्तो चाहिँ छ भनेर? तपाईँले कोबाट, तपाईँको आफ्नै शब्द हो र त्यहाँ होइन है?
होइन होइन, यो बिल्कुल जीवन बिसी हाम्रो जोको होइन उता ओमानमा बस्नुहुन्थ्यो, उहाँ पनि एकदम मेरो फ्यान होइन। अनि त्यसपछि उहाँले चाहिँ मलाई प्रपोज गर्नुभयो। अनि त्यसपछि हाम्रो यो गीतको एरेन्जर हाम्रो रमेश सेन्चुरी भाइ, उहाँले पनि मेरो गीत जलजलाको गीत गाउँदाखेरि उहाँले सुन्नुभएको थियो, अरे लोकगीत पनि गाउनुहुन्छ भन्नुभएको थियो। अनि त्यसपछि मलाई सम्झिनुभयो, सम्झिसकेपछि म गाउन गएँ यो गीत होइन, जीवन विशीको शब्द सङ्गीत, बाहिरदेखि प्रोजेक्ट धेरै आउने मलाई। अनि मैले गाइसकेपछि भिजुअल बन्यो, दुर्गेश थापा र रिचा थापा खेल्नु भएको छ। अनि शिवदर्शन फिल्मको सबैभन्दा बढी भ्युवर्स गएको, अर्ग्यानिक भ्युवर्स गएको गीत हो होइन। त्यो कारणले एकदम खुसी हुनुहुन्थ्यो हाम्रो शब्दकार, सङ्गीतकार, एरेन्जर, हाम्रो शिवदर्शन फिल्मको निर्देशक लगायत सबैजना खुसी हुनुभयो, गीत राम्रो पनि भयो होइन। मलाई अफर चाहिँ यसरी नै आएको थियो, हाम्रो एरेन्जरले विशेष गरी सम्झिनुभयो। अनि त्यसपछि जीवन विशीले सुनिसकेँ। जीवन विशीको लगातार मैले 5-7वटा गीतहरू लगातार गाएँ मैले त्यसपछि।
हजुर, एकदमै यो गीत पनि हामी अलिक पछि पहिला निस्किने बेला, भर्खर चल्ने बेला एकदमै सुन्ने गर्थ्यौँ।
हजुर
म पनि त्यतिखेर यो फिल्ममा कस्तो हुन्थ्यो, कसरी क्यामेरा चलाइन्थ्यो, कसरी खिचिन्छ होला, कसरी रेकर्ड गरिन्छ होला भन्ने म आफैलाई खुल्दुली हुन्थ्यो त्यो बेला। तर पछि यो समयमा आएर तपाईँहरूसँग भेट्न पाउँदा मेरो सौभाग्य पनि ठान्छु मैले है। यसरी भेट्न पाउँदाखेरि तपाईँहरूसँग यसरी भालाकुसारी गर्दै जान पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ। भावी दिनमा पनि तपाईँले यस्तै गीत सङ्गीतबाट दर्शकहरूको अझै माया बटुल्दै जानुहोला। शुभकामना अझै पनि है, तपाईँको कार्य सफलता होस्। अझै अन्तिममा तपाईँले दर्शकलाई के भन्नुहुन्छ, एउटा गीतबाट अन्तिम गरौँ हामी।
हजुरलाई पनि धेरै धन्यवाद, मेरो खबर टिभीलाई पनि धेरै धन्यवाद छ। र अन्तिममा म एउटा गीत थोरै गाउँछु अनि बिदा लिन्छु। मुटु चुडिन्छ भन्ने थाहै थिएन, जीवन रुनेछ भन्ने यादै रहेन, पिरतीको गोधुलीमा सजाएर राख्दा, हृदयको पानाभरि सम्हालेर राख्दा, मुटु चुडिन्छ भन्ने थाहै भएन, जीवन रुनेछ भन्ने यादै रहेन। धन्यवाद। र अन्तिममा हाम्रो सम्पूर्ण दर्शकहरूलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई धन्यवाद। रिता केसीलाई अझैभन्दा अझै माया गरिदिनुहोस्, गीतहरू होइन कमेन्ट गरिदिनुहोस्। नेपाली गीत सङ्गीतमै छु, आफ्नो सास रहन्जेलसम्म यही सङ्गीत फिल्ममै हुनेछु भन्ने बाचाका साथ हाम्रो टिमलाई धन्यवाद दिन चाहन्छु। क्यामेराम्यान भाइ हजुरलाई धन्यवाद दिन्छु र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई ह्याप्पी तिज भन्न पनि चाहन्छु।
ओके, समय दिनुभयो तपाईँलाई पनि अग्रिम शुभकामना। तिजको अझै बाँकी छ, रमाइलो गर्नुहोला, रमाइलो दिन रहोस् तपाईँको, शुभकामना छ।
हस्, हजुरलाई पनि धेरै धन्यवाद छ।
हस्, thank you.
Exclusive, रोचक, मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।